अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडा र युक्रेन जस्ता देशहरूसँग गरेको धम्कीपूर्ण व्यवहारले ती राष्ट्रहरूमा असन्तोष बढाएको छ। ट्रम्पले क्यानाडा अमेरिकाको 51औं राज्य बने कर लगायतका धेरै सुविधामा छुट दिने बताएपछि क्यानाडाली नागरिक अमेरिकासँग रुष्ट बनेका छन् भने क्यानाडामा अमेरिकी उत्पादनहरूको बहिष्कार अभियान नै चलाइएको छ। क्यानाडालीहरूले अमेरिकी उत्पादनहरू बहिष्कार गर्न थालेका छन्, जसले क्यानाडामा अमेरिकी उत्पादनहरूको बजारमा गिरावट ल्याएको छ। यसले अमेरिकी व्यापारलाई नराम्रोसँग धक्का दिएको छ। उता युक्रेनसँग अमेरिकाले गरेको व्यवहारका कारण युरोप तर्सिएको छ। अहिले युरोपभरि नै अमेरिका सामान बहिष्कार गर्ने अभियान तीव्र रूपमा फैलिएको छ। सामाजिक सञ्जालमा लाखौं मानिसहरूले अमेरिकी उत्पादनहरू बहिष्कार गर्न आह्वान गरेका छन्। फ्रान्समा अमेरिकी टेस्ला गाडीहरू जलाइएको घटनाले युरोपेली नागरिकको अमेरिकाप्रतिको आक्रोशलाई स्पष्ट पारेको छ। स्विडेन र डेनमार्कमा पनि दशौं हजार मानिसहरूले अमेरिकी सामान नकिन्न आह्वान गर्दै सामाजिक सञ्जालहरू मार्फत अभियान नै चलाएका छन्। फ्रान्सेली सञ्चार माध्यम लमोद दैनिकका अनुसार नर्वेजियन कम्पनी हाल्टबक बन्कर्सले अमेरिकी सैन्य जहाजहरूलाई इन्धन आपूर्ति बन्द गर्ने घोषणा गरेको छ। ट्रम्पसँग सशङ्कित विश्व। ट्रम्पको आवेशपूर्ण अभिव्यक्ति र निर्णयहरूले अन्तर्राष्ट्रिय सम्बन्धमा तनाव बढाएको छ। उनले युक्रेनलाई दिएको धम्की र दुर्व्यवहारले युरोपेली राष्ट्रहरूमा अमेरिकाप्रतिको विश्वास घटाएको छ। युक्रेनको सहयोग रोक्ने ट्रम्पको निर्णयले युरोपेली राष्ट्रहरूमा असन्तोष बढाएको छ। ट्रम्पले चीन, मेक्सिको र क्यानाडासँग सुरु गरेको व्यापारिक युद्धको असर विश्वमै पर्ने देखिएको छ। अमेरिकी सीमाभित्र प्रवेश गर्ने यी तीन देशहरूको सामानमा लाग्ने ट्यारिफ विरुद्ध तिनै देशले बदला लिने कसम खाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडा र मेक्सिको विरुद्ध 25% र चीन विरुद्ध 20% ट्यारिफहरू थोपरेका छन्। यी ट्यारिफहरू लागू भएपछि अमेरिकी, बेलायती र एसियाली सेयर बजारमा त्यसको असर परेको छ। अमेरिकालाई आइलाग्ने सङ्कट। अहिले विश्व नै एउटा गाउँ जस्तै बनिसकेको अवस्थामा सबै देशहरूबीच व्यापार, उत्पादन र श्रमका हिसाबले अन्योन्याश्रित सम्बन्ध छ। यस्तो अवस्थामा अहिले एउटै देशले अड्डी कसेर बाँकी देशहरूलाई कस्नु सम्भव छैन। यो कुरा अमेरिकामा पनि लागू हुन्छ। अहिले युरोप र क्यानाडामा जुन किसिमले अमेरिकी उत्पादनहरूको बहिष्कारले अभियानको रूप लिँदैछ, यो अमेरिकाकै लागि पनि जोखिमपूर्ण अवस्था हो। युरोपभरि आगोसरी फैलिएको बहिष्कार अभियानले चर्कै रूप लिने देखिएको छ। यो अभियानले अमेरिकामाथि निर्भर रहनुहुन्न, अमेरिकालाई विश्वास गर्नुहुन्न भन्ने नारा चाहिँ युरोपभरि नै स्थापित बन्ने जस्तो देखिएको छ। यदि युरोपभरि यस्तै सोच नागरिक तहमा स्थापित भयो भने यसको असर अमेरिकी अर्थतन्त्रमा नराम्रोसँग पर्न सक्छ। युरोप र क्यानाडामा अमेरिकी उत्पादनहरूको माग घट्दा अमेरिकी कम्पनीहरूको आम्दानीमा गिरावट आउन सक्छ, जसको प्रत्यक्ष असर अमेरिकालाई नै पर्न सक्छ। तेस्रो विश्वलाई शिक्षा। अमेरिकी रवैयाले नेपाल जस्तो सामरिक रूपमा कमजोर रहेका देशहरूलाई नराम्रोसँग झस्काइदिएको छ। ठूला र शक्तिशाली राष्ट्रहरू मिलेर अर्को तेस्रो कमजोर देशको बारेमा आफूखुसी निर्णय गर्ने र त्यसलाई कार्यान्वयनमा लैजाने किसिमको हरकत अमेरिका र रुसले युक्रेनको सम्बन्धमा गरेका थिए। तर यो नजिर स्थापित बन्न गएमा भोलिका दिनहरूमा कमजोर राष्ट्रहरूमाथि शक्तिशाली देशहरू मिलेर जे पनि गर्न सकिन्छ भन्ने नजिर स्थापित हुन सक्छ। यो केही शक्तिशाली देशहरू बाहेक बाँकी सबैका लागि चिन्ताको विषय हो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।